के गरेको त्यसले पानी उमालेको अरे?
यहाँ आगो नबलेर चाहिँ दाउरा सुक्कै छ त्यो निकाल्छ भनेको थिएँ कि।
पानु
मुनि पर्छ मुनि।
यस्तो निकाल्दैन, यस्तो निकाल्दैन बुझ्नु। ओए बाख्रा चाहिँ अघिल्लो कि टाउको र खुकुरी चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, यत्रो काटेर पनि खुकुरी चाहिँ यत्रो काटेको छ नि त अचानक।
हातले खाने।
हेलो गाइस, गुड मर्निङ, सबैजनालाई नमस्ते भन्दै है आजको भ्लग स्टार्ट गर्नु गइरहेको छु। अनि आजको भ्लग चाहिँ त्यो अब हिजो तपाईँहरूलाई मैले भनेको थिएँ होइन, आज बाख्रा काट्नु जानुपर्छ भनेर। अनि छिरिङले पनि फोन गरेको थियो है। अनि विजय आउँदैछ अरे, अघि चाहिँ नआउने भएको थियो, अहिले चाहिँ विजय आउने भएर त्यसलाई पर्खिरहेको छु होइन। अब हामी चाहिँ बाख्रा काट्नु जाने है। सो गाइसहरू भिडियो चाहिँ हेर्दै गरिदिनुहोस् है, के कस्तो हुन्छ। अब नोक्सान हुने हो कि नाफा हुने हो होइन, हाम्रो नाफा हुनु भने छँदैछ, एक दुई केजी अहिले त भयो होइन। अनि अहिले चाहिँ यहाँ आइसक्रिम खाएर छौँ, बोकुटी पनि आएछ। अश्विन कता गयो नानी? मोमो बनाउने तिमीहरू फेरि? आइसक्रिम खाँदैन? के भयो, यो त लुलो छ त अन्त, अघि चलाएछ क्या हो? के यहाँ ए कुखुरा बनाउनु आएको थियो त्यो बुढो, कुखुरा बनाउनु आएको थियो। अहिले चाहिँ हामी लाग्यो यिनलाई पर्खिँदा पर्खिँदा यिनलाई फोन गरेको कि ओछ्यानमा छ भने राजीव नमानेको नि यो चाहिँ अब।
हेलो।
ओ भएन मोरे जाउँ है भन्दा अँ गोसमा अँ इस छिरिङले मिर्गो ल्याएछ अरे माथि, छिरिङले मिर्गो ल्याएछ अरे हौ। राजीव जाने हो? के ल्याउनु भएको? नाकीमा छिरिङकोमा आइज न। अँ पर त अहिले काटेको मासुको पैसा उठिसक्यो। हामी त नलागो नि, भैँसी खाँदैन कि, दुईजनाको मात्रै बाँडिदिउँ भनेको। सिबी बुढालाई चाहिँ दिनुपर्ने छ 1 किलो, फेरि उसको पनि भोलि काट्दैछ होइन, उसकोबाट नि 1 किलो ल्याउनु पऱ्यो नि त। के गरेको रे त्यसले चाहिँ पानी उमालेको अरे?
यहाँ आगो नबलेर चाहिँ दाउरा सुक्कै छ।
कहाँ बनाउनु? उपर उपर होला,
यहीँनिर त्यस काठको त यहाँ काट्छ हुँदैन अन्त। हो यहाँ बनाउनु पऱ्यो यहाँ।
शीतलमा गऱ्यो भने सजिलो नि। मलाई त बिहान नै ओछ्यानमै निन्द्रामा चोखो मुखमै बाख्रा छिनाइदियो मात्रै भन्छ भनेको थियो त्यसले त। बिहानै फोन गरेको थियो
त्यो त किन फोन नगरेको त?
होइन नि अन्त गरेँ होइन, मैले बेलुका पनि गरेको नि यसलाई, स्विच अफ त्यसको फोन। राजीव पनि आउँछु ल भन्दै थियो अहिले, बिहान नै आएको छ नि हिजो
खै त गान्तोकमै अब झन्डै 7.5 वर्ष जस्तो गरेँ।
आएको लागि जाउँ न अन्त, अब गएर आइहाल्नु, बोल्दै गर्छ आएको।
8 वर्ष
जाउँ।
पहिला 8 वर्षको थिएँ नि यहाँ।
यस्तो भनेको
अहिले चाहिँ हामी बिहान बाख्रा लिनु जाँदैछ है।
तिमीहरूको अन्त त्यो बिहान उठेर ओछ्यानमै चाहिँ त्यस्तो कुरा गर्छ क्या अनि।
अनि बिहानको गफ के के भयो केटाहरूको, यसको र यसको बिचमा चाहिँ यहाँ चाहिँ हुँदै गफ हुँदै जाँदैछ हो। कति बजी फोन गरेको थियो बिहान?
6 6:30।
6:30मा चाहिँ छिरिङले चाहिँ सोल्टीलाई फोन गरेको थियो अरे हो। मैले गर्दाखेरि पर्दामा उयसमा राख्ने होला, लाइनमै थिएछ होला हो।
लाइनमै थिएँ नि है।
लाइनमा थियो म त
ओए ओए भन्दै थियो यसले मलाई, च्याट्टै फोन काटिदिएको नि मैले।
आरामसे लाइनबाट हट्थेँ।
बिहानै मलाई त चोखो मुखमा छिनाइदिए मात्रै भन्छ भनेर भनेको थियो।
यहाँ हामीले कति बिजोग पर्ने अब त तोरो पनि भएर चाहिँ निचर
तँलाई चाहिँ के छिरिङले चाहिँ हिजोदेखि भनेको विजयलाई चाहिँ
छैन नि अब ग्रुपमा त यो त यही मात्रै छ गर्ने।
जङ्गल भइसक्यो यहाँ पनि। घरमा को छ रे?
यसपालि नि त्यहाँ के अरे भिडियो गर्नु जाने कि नजाने?
जान्दिनँ।
तँलाई असर त भएन नि होइन?
होइन तर यसपालि छिरिङ दिपावलीमा त्यति छैन देउसी खेल्ने जग्गा, त्यसै पर नाङसाङतिर खेल्यो।
खै किन
कुरो तिर छिटो गरेर लाग्दै भने चाहिँ हुन्छ होला
अनि बिजरहरूतिर पनि छैन यसपालि चाहिँ।
थाहा छैन नि
गाडी लियो होइन, मेन मेन जग्गामा चाहिँ।
यसपालिको यो गोस चाहिँ छिरिङ यता हेर भनेर फर्स्ट टाइमहरूतिर
लाइफमा फर्स्ट टाइम हो।
लाइफमा चाहिँ फर्स्ट टाइम छिरिङ नै मेरो चाहिँ गोस्ट हुँदैछ, दुईजना मिलेर खाने भनेर।
बुझ आयो
अनि यसले चाहिँ अघि लिनु यहाँ उसको छोराहरूलाई पठाएको थियो, बाख्रा चाहिँ नचिनेर। तिमीहरू चाहिँ नलिबसेको भनेको होइन? यो चाहिँ छिरिङको छोरा कान्छा, नाम चाहिँ के पो? थुप्देन शेर्पा। उयो हेर्नु विषय अँ भगवान् चिन्छ भन्दै ल तैँले चाहिँ ल छिरिङ
कति तल्लो
यो
ए हुनेछ
होइन के हो भन्दा
चौध चौध
सेपको टेप भयो नि भयो हामीलाई
हुन्छ हुन्छ।
हुन्छ, खुसी भएर छिरिङ यता हेर्दा।
ह्याप्पी
ल लैजाउँ
गएका जा चोट निकाल्छ भनेको थिएँ कि। ल त
पानु,
खै मुनि पर्छ मुनि
यस्तो निकाल्दैन यस्तो निकाल्छ नि बुझ्नु। ओए
बिस्तारै
छ मेन जमानी पछाडि देखाइदिएन, खुसी भयो होला अब त। केटाले हिर्काउनु चाहिँ बाख्रा चाहिँ खतरै हिर्काएको छ हो। बाख्रा चाहिँ अघिल्लो अघि टाउको र खुकुरी चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, यत्रो काटेर पनि खुकुरी चाहिँ यत्रो गाडेको छ नि त अचानक। कति खतरा चाहिँ हेर्दा केटाले। अहिले चाहिँ राजीव र भेना पनि आइसकेको छ है। हिजो आउनुभएको है भेना, बस्यो हुन्छ एक दुई दिन,
हजुर, एक दुई दिन बसेको हुन्छ नि।
एकछिन भिडियो गरिदिनु भेना तपाईँले। अब चाहिँ भेनाले गर्नुहुँदैछ भिडियो, अघि चाहिँ क्यामेराम्यान नभएर बिचमा नि भेना त्यो पुस गर्दै गरिदिन्छु भेना, आउँछ नि तपाईँलाई गर्नु है।
अँ।
ग्यासमा भन्दा त
चुलामा ठिक हुँदैन छिरिङ, कर्ची मर्ची चाहिँ
चुलामा उयो
ढुक्कै भयो होला छिरिङलाई नै अब चाहिँ।
बुढोले त ठिकै भनेर
17-18 किलो त्यो बुढोले त ठिकै हो भनेको रहेछ नि अघि।
छ भनेको नि एउटा हेर्नु बित्तिकै
मासु बेसी नि कर्ची मर्चीसँग अब खाना हुँदैछ हाम्रो चाहिँ।
स्पुन हुन्छ नि
यसो हुँदो रहेछ।
स्पुन त नि
होइन, सुरेन स्पुन हातले खाने।
म हातले खानु,
हातले खानु हात रहनु भएर नि।
सुरु गरेँ है।
खाएँ ल भन्दैन छिरिङ।
सुरु गर्नु सुरु गरौँ भने
ल
ल छिरिङ
हुन्छ भएन, हेर्दै गरौँ मुनि बाबु भरे त्यो भोलि त्यो
खुसी छ नि आज त, आज त खुसी छ नि यो।
त्यस्तो प्रोग्रामहरू केही मिलाइहाल्यो भने सुरेनले तिमीले पनि भन्दा पनि
पानी भयो त है। जाउँ ल।
छ नि कन्ट्याक्टमा पानी।
ह्याप्पी दसैँ।
ल सबैजना
मर्चा पुग्यो
ए मासुहरू बिर्सिँदा पनि म मिसाइदिन्छु म फेरि यता।
गएकोले
ल ल छ्यासै मिसाइदिन्छु र। ओ दिन त है
पानी पो पऱ्यो त अन्त।
माघे सङ्क्रान्ति जस्तो भयो त दिन त अन्त।
यो कहिले खोपिसक्ने अब?
त्यहाँ सकेको पो त, रेडी पो त यो त अस्ति यो र म गएको लिनु
के को उयो हो त यो चाहिँ?
यो कौलाको भएन,
कौलाको सकेको नि।
डल्लै सकेको
सकेको पो रहेछ त।
च्याप्रुङ बस्ने जस्तो भइसक्यो नि।
साँच्चै नै है।
ए यो त उयस पो लाग्यो, प्लाइ पो रहेछ।
केले खोप्यो? छ नि राम्रो।
गाइसहरू है, म पनि घर आइपुगिसकेँ आजको गोस बनाएर है। अनि आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। अनि अब यो भिडियो पनि एडिट गर्नु छ होइन, हिजोको भिडियो पनि एडिट गरिरहेको छु। लाउँ भनेको नेट जियोको नेट हिजो अस्तिको दिनदेखि पुरै स्लो भएर है भिडियो लाउनु पाएकै छुइनँ। अनि यो भिडियो पनि अब एडिट चाहिँ गरिरहेको छु, अब एक नेट चलेपछि मात्रै लाउँछु होला है। अनि आजको भिडियो के कस्तो लाग्छ गाइसहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। अनि सायद अब भोलि भयो भने चाहिँ भोलि पनि यहाँ काकाको काट्ने भन्दैछ होइन बाख्रा। अनि भोलि बाख्रा काटेर चाहिँ भोलि हाम्रो भाइहरूको मसिनो भाइहरूको चाहिँ उत्तरेमा अब नसोध semi final match football match रहेछ। अब भयो भने चाहिँ भोलि फुटबल म्याच हेर्नु जान्छु ल है गाइसहरू। कसो पऱ्यो फुटबल म्याच पनि हल्का भ्लग आउँछ होला, आएछु भने चाहिँ लाउने छु है। अनि तबसम्मको लागि चाहिँ छुट्टिन चाहे। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट्स गरिदिनुहोस् है भिडियो गाइसहरू।